जीबी राईको विषयमा जो जो बोल्नुहुन्छ, जो पत्रकार सम्मेलन गर्नुभयो, जीबी राई लन्डनमा हुनुहुन्छ भन्ने हुनुहुन्छ कि उहाँहरूलाई समातेर कारवाही गर्नु पर्यो, होइन भने सरकारले किन लन्डनलाई पत्रचार गरेर चाहिँ यो जीबी राईले नपक्रेको? धमिलो पानीमा माछा मार्न मात्रै खोजेको यो रवि लामिछाने मात्रै राई मात्रै प्रतिशोधले कारबाहीको प्रक्रिया अगाडि बढाएको हो जस्तो लाग्छ हामीलाई। किनभनेदेखि हामी रवि लामिछानेको पार्टीको समर्थक त होइनौँ, होइन? त्यो किनभनेदेखि रवि लामिछाने जबसम्म जेल जाँदैनन्, जबसम्म अदालतले उहाँलाई चाहिँ के त फैसला गरेर जेल पठाउने यिनीहरूको योजना छ। यो जेल पठाएपछि भोलिपल्ट जीबी राई निस्किन्छ हामीले भनेका छौँ। यदि जीबी राई चाहिँ तपाईँको लन्डनमा छन् भने राज्यले चाहिँ के त राज्य संयन्त्र लगाएर पक्राउनु पर्यो, समातेर ल्याउनु पर्यो। यदि होइन भने त्यो अनावश्यक चाहिँ भ्रम छार्नेहरू, त्यो पत्रकार सम्मेलन गर्नेहरू को को हुन्, ती दोषी हो भने तिनलाई ल्याएर कारवाही गर्नु पर्यो नि।
तपाईँ अँ
अब यो त जनतालाई शङ्का भयो, जनतालाई शङ्का भयो। केही व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा उहाँ जीबी राई लन्डनमा लुकाएर राखेको छ, सरकारले राज्यले लुकाएर राखेको छ भनेर चाहिँ विभिन्न मिडियाबाजी गरिएको छ अहिले।
अँ
यदि त्यो सत्य तथ्य उहाँ चाहिँ के त लन्डनमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो त राज्यले त्यति छानबिन गर्नु पर्यो, राज्यले पक्रिनु पर्यो, राज्यले पत्रचार गर्नु पर्यो। सत्य तथ्य भने कि जीबी राई ल्याउनु पर्यो, होइन भने दोषीलाई चाहिँ त्यो अनावश्यक मिडियाबाजी गरेको छ भने दोषीलाई कारवाही गर्नु पर्यो। त्यही भएको हुनाले न्याय र विधिक पद्धतिको शासन हो कि होइन यो देशमा?
अँ
त्यो नाउँ मान्छे के त यो जनतालाई भ्रम छरेर राजनीतिक प्रतिशोधले आफ्नो राजनीतिक गुमेको राजनीतिक छवि जोगाउनलाई यो अनेक प्रपञ्च रचिन्छ भने नेपाली जनताले खबरदार गर्नुपर्छ। यो खबरदार गर्नुपर्छ, डराउने होइन। बनाइयो आफ्नो अनुकूलको काम गर्ने, गृहमन्त्री बनाउने अनि आफू सत्ता सरकारको नेतृत्व गर्दैछ भने त्यही व्यक्तिलाई कारवाही गर्ने, यो के हो त?
अँ
यो त एउटा निम्न स्तरको नेपाली नागरिकले पनि बुझाएको छ पत्रकारज्यू। इतिहासको कालखण्डमा आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, जनताले विद्रोह गर्ने अधिकार छ, यो व्यवस्थाले दिएको छ।
आन्दोलन हुन्छ।
शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ, खबरदारी गर्न पाउनुपर्छ। खबरदारी गरेर शान्तिपूर्ण आन्दोलन गरेर बोलेकै भरमा युवामाथि कुटेको युवामाथि छानबिन गरेर चाहिँ सार्वजनिक गर्नु। लामिछानेको 1 2 3 छकै ठक हुनु फाइल ल्याएर अहिलेसम्म देखाउन सकेनन्, अदालतमा पेस गर्न सकेनन्। अब यी त के हो भनेदेखि यी बसा हुन्, बसा दुला लुक्ने अनि आफ्नो स्वार्थ परेपछि बाहिर फुत्त निस्किन खोज्यो हो, खोजे खोज्दै जनताले अब चाहिँ त्यो बाहिर निस्केपछि मान्दैनन्, पत्याउँदैनन् है। तपाईँहरू सुध्रिनुहोस्। गृहमन्त्री भए पनि
भोलिका प्रधानमन्त्री
अब भोलिका प्रधानमन्त्री कसरी हुने हो पत्रकारज्यू? हालतमा दिँदैन नि युवालाई युवा प्रहार गर्ने हो कि युवा।
कसलाई हाल्छन् त भोट?
अब जनताले यो व्यवस्थालाई जसले सुदृढ गर्दै गर्न जान्छ, देशको जनताप्रति उत्तरदायी हुन्छ, जनताले स्पष्ट तुरी अब चिनिसकेका छन्, जनताले बढार्छन् 84मा। जनताले अब चाहिँ के त आँखा खुल्नु पऱ्यो भने चाहिँ हामीले नि भनेका छौँ, तपाईँहरूले आवाज उठाउने हो, जनताको आँखा खुल्नुपर्छ। अब यी बढारिन्छन् हो,
यो त्यसो भए भनिदिनुहोस्, यो अवसर अन्तिम हो कि यो अन्तिम अवसर हो?
यो अन्तिम अवसर हो।
संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय देशको राजनीतिक घटनाक्रम निकै उथलपुथलमय छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज खोरमा राखिएको पनि धेरै दिन भइसक्यो, तर केही व्यक्तिहरूले भनिरहेका छन् आज जीबी राई लन्डनमा छन्, पक्राउ गर्न सरकारलाई केले रोक्यो, पक्राउ गरेर लिएर आऊ भन्दै केही व्यक्तिहरूले पत्रकार सम्मेलन गरिरहेका छन्। के साँच्चीकै जीबी राई लन्डनमा हुन सक्छन्?
यो विधिको शासन, पद्धति र प्रणालीको शासन, न्यायको न्यायालयको स्वच्छ छ, न्यायालय छ भने जीबी राईको विषयमा जो जो बोल्नुहुन्छ, जो जो पत्रकार सम्मेलन गर्नुभयो, जीबी राई लन्डनमा हुनुहुन्छ भन्ने हुनुहुन्छ कि उहाँहरूलाई समातेर कारवाही गर्नु पर्यो, होइन भने सरकारले किन समातेर लन्डनलाई पत्रचार गरेर चाहिँ यो जीबी राईले नपक्रेको
किन जस्तो लाग्छ यहाँलाई?
हो? यो त के छ भनेदेखि यहाँ त के त यो धमिलो पानीमा माछा मार्न मात्रै खोजेको यो रवि लामिछाने मात्रै राई मात्रै प्रतिशोधले कारबाहीको प्रक्रिया अगाडि बढाएको हो जस्तो लाग्छ हामीलाई। किनभनेदेखि हामी रवि लामिछानेको पार्टीको समर्थक त होइनौँ, होइन? त्यो किनभनेदेखि रवि लामिछाने जबसम्म जेल जाँदैनन्, जबसम्म अदालतले उहाँलाई चाहिँ के त फैसला गरेर जेल पठाउने यिनीहरूको योजना छ। यो जेल पठाएपछि भोलिपल्ट जीबी राई निस्किन्छ हामीले भनेका छौँ। यदि जीबी राई चाहिँ तपाईँको लन्डनमा छन् भने राज्यले चाहिँ के त राज्य संयन्त्र लगाएर पक्राउनु पर्यो, समातेर ल्याउनु पर्यो। यदि होइन भने त्यो अनावश्यक चाहिँ भ्रम छार्नेहरू, त्यो पत्रकार सम्मेलन गर्नेहरू को को हुन्, ती दोषी हो भने तिनलाई ल्याएर कारवाही गर्नु पर्यो नि।
तपाईँ
सत्य तथ्य के हो, सरकारले जिम्मेवारीबाट छानबिन गर्नु पर्यो नि त पत्रकारज्यू।
उनीहरूले त आरोप केसम्म लगाए भने, जसले पत्रकार सम्मेलन गरे केही व्यक्तिहरूले, उनीहरूले आरोप केसम्म लगाए भने सरकारले नै जीबी राईलाई लन्डनमा लुकाएको छ भन्ने सम्मका आरोप लगाए। पूर्व सेनाज्यू, सरकारले यस्तो गर्छ होला, गरेको होला त?
अब यो त जनतालाई शङ्का भयो, जनतालाई शङ्का भयो। केही व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा उहाँ जीबी राई लन्डनमा लुकाएर राखेको छ, सरकारले राज्यले लुकाएर राखेको छ भनेर चाहिँ विभिन्न मिडियाबाजी गरिएको छ अहिले। यदि त्यो सत्य तथ्य सत्य तथ्य उहाँ चाहिँ के त लन्डनमा हुनुहुन्छ कि हुनुहुन्न त्यो त राज्यले त्यति छानबिन गर्नु पऱ्यो, राज्यले पक्रिनु पऱ्यो, राज्यले पत्रचार गर्नु पऱ्यो, सत्य तथ्य भने कि जीबी राई ल्याउनु पऱ्यो, होइन भने दोषीलाई चाहिँ त्यो अनावश्यक मिडियाबाजी गरेको छ भने दोषीलाई कारवाही गर्नु पऱ्यो। त्यही भएको हुनाले न्याय र विधि पद्धतिको शासन हो कि यो देशमा, त्यही भनिरहेको छौँ हामीले।
ए भनेको तपाईँलाई आज मुलुकमा न्यायको शासन छ जस्तो लाग्दैन सर त्यसो भए?
अब यो त लागे, हेर्नुहोस् न यहाँ कस्तो छ त, धमिलो पानीमा माछा मार्ने काम गरे जस्तो लाग्छ हामीलाई। हेर्नुहोस् है, यहाँ त एउटा व्यक्तिलाई चाहिँ लडेर चाहिँ त्यहाँ हालेको छ। हुन त बाघ जति दिन थुने पनि त्यो बाघ बाघ नै हुन्छ, बाघ बाख्रा हुँदैन, बाघ बाघ नै हो। तैपनि एउटा व्यक्तिलाई चाहिँ के त अन्याय भयो होइन, एउटा व्यक्तिलाई मात्रै मानव अधिकार हनन भयो, एउटा व्यक्तिलाई मात्रै प्रतिशोध छाँदा चाहिँ अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्यो। सामान्य अदालत त हामी न्यायालयलाई सम्मान गर्छौँ भनेर चाहिँ पूर्व सैनिकको हैसियतले होइन, तर त्यो नाउँमा चाहिँ के त यो जनतालाई भ्रम छरेर राजनीतिक प्रतिशोधले आफ्नो राजनीतिक गुमेको राजनीतिक छवि जोगाउनलाई यो अनेक प्रपञ्च रचिन्छ भने नेपाली जनताले खबरदार गर्नुपर्छ। यो खबरदार गर्नुपर्छ, डराउने होइन।
नेपाली जनतालाई भ्रम छर्न खोजिएको हुनसक्छ। यो सरकारले जीबी राई आफै लुकाउने, बाहिर रविलाई दण्डित गर्ने गरेको पनि हुनसक्छ भन्ने पनि जनताको आरोप छ पूर्व सेनाज्यू।
यो हो, यही त जनताले किन आरोप लगाए?
होसियार, यो कुरामा सत्य तथ्य के हो छानबिन हुनुपर्छ भनिरहेका छन् जनताले।
सही कुरो हो, सच्चै कुरो हो, जनताले भनेको स्वाभाविक कुरो हो होइन। यदि जीबी राई जिउँदै छैन भने जिउँदै ल्याउनु पऱ्यो, मृतक छ भने मृतक पुष्टि गर्नु पऱ्यो नि। भेट्न सकेन खोइ उहाँ चाहिँ के त फरार सूचीमा हुनुहुन्छ भन्नुहुन्छ। यत्रो चाहिँ नेपालको राज्य संयन्त्र छ, अनुसन्धानको यत्रो प्रहरी सङ्गठन छ, सिआइबी छ, हेर्नुहोस् यत्रो चाहिँ सक्षम प्रहरी छ। प्रहरीलाई स्वच्छ रूपमा छानबिन गर्न दिनु पऱ्यो, दोषीलाई समाउनु पऱ्यो। जीबी राई जुनै कुरामा नि राज्य शक्ति राज्यले चाहने भने 24 घन्टामा समाउन सक्छ नि।
ए भनेको जीबी राईलाई पक्राउ नगरिएको राज्य सत्ताले नचाहेर हो त्यसो भए।
हो त यो हिजो हामीले भनेको छौँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछाने लुकायो भन्ने यिनीहरूले आफैले मिडियाबाजी गरे। अब रवि लामिछाने अहिले गृहमन्त्री छैनन्, अहिले यिनीहरूका बिजोलियाको ले सरकार बनाएको छ, यिनीहरूको गृहमन्त्री छ त किन नल्याएको त? हिजो रवि लामिछानेले लुकाएको थियो भने अहिले त रवि लामिछाने खोरमा हालिएको छ त। अहिले रवि लामिछाने खोरमा हालिएको छ। पार्टीले उहाँलाई गृहमन्त्री बनाएको हो कि होइन?
गृहमन्त्री
आफ्नो सिधा गर्नलाई आफ्नोले भने जस्तो काम गर्यो भने त्यो व्यक्तिलाई त्यस्ता यदि अभियुक्त थियो भने त्यो प्रधानमन्त्री किन स्वीकारियो, किन अफर गरियो? अब गृहमन्त्री किन बनाइयो? आफ्नो अनुकूलको काम गर्ने भने गृहमन्त्री बनाउने अनि आफू सत्ता सरकारको नेतृत्व गर्दैछ भने त्यही व्यक्तिलाई कारवाही गर्ने, यो के हो त? यो त एउटा निम्न स्तरको नेपाली नागरिकले पनि बुझाएको छ पत्रकारज्यू।
अघि हामीले चर्चा गरेका थियौँ नि सर, ठ्याक्कै त्यही हो नि त। यो त विधिको शासन होइन, शासकहरूको विधान।
हो, शासकको विधान भयो, शासकको विधान भयो, विधिको शासन हुनुपर्छ। नेपाली जनताले कायम गर्न छोड्छ। इतिहासको कालखण्डमा आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, जनताले विद्रोह गर्ने अधिकार छ, यो व्यवस्थाले दिएको छ।
आन्दोलन हुन्छ।
शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ, खबरदारी गर्न पाउनुपर्छ। खबरदारी गरेर शान्तिपूर्ण आन्दोलन गरेर बोलेकै भरमा युवामाथि कुटेको युवामाथि छानबिन गरेर सार्वजनिक गर्नुपर्छ सरकारले।
प्रधानमन्त्री विरुद्ध बोल्न पाइन्छ?
होइन, सामान्य पदमा सामान्य पदको त हामी त्यो प्रधानमन्त्रीको पदलाई गरे होइन नि त। सामान्य पदलाई त हामी जो बसो आयो पदको त हामी रेस्पेक्ट गर्छौँ नि। सामान्य पदलाई, सामान्य पदलाई त हामी रेस्पेक्ट गर्छौँ, तर सामान्य पदमा बसेर गैर जिम्मेवारी काम गऱ्यो भने जनताले बोल्ने अधिकार यो व्यवस्थाले दिएको छ स्पष्ट। यो खबरदारी गर्न पाउँछ नेपाली जनताले।
व्यवस्थाले बोल्ने अधिकार दियो, तर आज बोल्दा थुन्न थालियो।
हो, यो त त्यही भयो, विधिको शासन होइन, शासकको विधान भयो भने त्यही हो नेपाली जनताले। त्यो त विश्लेषकहरूले कानुनविददेखि लिएर हरेकले भन्दैछन् अहिले।
जस्तो तपाईँले अघि चर्चा गर्नुभयो नि, जस्तो प्रधानमन्त्रीज्यूलाई आफ्नै गृह जिल्लाबाट पनि बहिष्कार गर्न खोजियो भन्नुभयो नि, यो जस्तो प्रधानमन्त्रीज्यूको हिजो I love you KP ओलीदेखि आज तपाईँले भनेअनुरूप चाहिँ बहिष्कार गर्ने अवस्थासम्म जसरी बन्यो, यो के कारणले बन्यो?
हो, यो के कारणले बन्यो भनेदेखि चाहिँ अहिले सम्मानित पदमा भएको प्रधानमन्त्रीहरूको आफ्नै गतिविधिका कारणले, गतिविधिका कारणले।
गतिविधि, विधिको गति कि गतिको विधि?
किनकि गतिको विधि होइन, विधिको गति भयो, जनताको क्षति भयो, भ्रष्टाचारीहरूको उन्मुक्ति भयो।
गगन थापाले त भन्यो यो सरकार खै एउटा के फास्ट हिँड्ने गाडीको रूपमा जानुपर्ने ट्र्याक्टर जस्तो भयो।
हो, त्यो भन्ने मात्रै हो उहाँहरू भने, उहाँहरूको त विरोध गर्ने मात्रै हो। उहाँले प्रतिकार गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, विद्रोह गर्नु सक्नु पऱ्यो, जनताले पत्याउँछ। तपाईँहरूले बोलेर दुई चार शब्द बोलेर
जनताले गगन थापा पत्याउँदैन अब।
अब पत्याउनु छोड कि कसरी पत्याउँछ त? हिजो रवि लामिछानेको 1 2 3 छकाइ ठक हुनुहुन्न भन्नेहरू एउटा फाइल ल्याएर अहिलेसम्म देखाउन सकेनन्, अदालतमा पेस गर्न सकेनन्।
त्यसो भए को हुन् गगन थापा?
सम्मान गगन थापा भनेका त यी चाहिँ के हो भनेदेखि अहिले हामीले भनेका छौँ नि, अब यी त के हो भनेदेखि यी बसा हुन्, बसा दुला लुक्ने अनि आफ्नो स्वार्थ परेपछि बाहिर फुत्त निस्किन खोज्यो हो, खोजे खोज्दै जनताले अब चाहिँ त्यो बाहिर निस्किएपछि मान्दैनन्, पत्याउँदैनन् है। तपाईँहरू सुध्रिनुहोस्।
माननीय गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूलाई अब जनताले पत्याउँदैनन्।
बोलेर मात्रै हुन्छ, बोलेर मात्रै भयो त पत्रकार, विरोध मात्रै गरेर भयो त।
उहाँ सम्माननीय पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री,
महामन्त्री जे मन्त्री भए पनि
भोलिका प्रधानमन्त्री।
अब भोलिका प्रधानमन्त्री कसरी हुने हो पत्रकारज्यू? अब यही तालले पत्रकार हुन्छ नि त। युवाले युवामाथि, युवा नेताहरूले युवालाई प्रहार गरिरहेको छ, युवाले भोट हाल्नु पऱ्यो, जनताले भोट दिनु पऱ्यो नि।
युवाले अब गगन थापालाई भोट हाल्दैनन् त्यसो भए
अब कुनै हालतमा दिँदैन नि युवालाई युवा प्रहार गर्ने हो कि युवा।
कसलाई हाल्छन् त भोट?
अब जनताले जो व्यवस्थालाई जसले सुदृढ गर्दै गर्न जान्छ, देशको जनताप्रति उत्तरदायी हुन्छ, जनताले स्पष्ट तुरी अब चिनिसकेका छन्, जनताले बढार्छन् 84मा। जनताले अब चाहिँ के त आँखा खुल्नु पऱ्यो भने चाहिँ हामीले नि भनेका छौँ, तपाईँहरूले आवाज उठाउने हो, जनताको आँखा खुल्नुपर्छ। अब यी बढारिन्छन्। त्यही भएको हुनाले तपाईँहरूलाई अब अन्तिम अवसर दिएको छ है जनताले, सरकारको भएका राजनीतिक दलहरूलाई अन्तिम अवसर दिएको छ।
अन्तिम अवसर।
तपाईँहरूको गतिविधिले हेर्नुहोस्, विदेशमा जहाँ त्यहीँ कालो झन्डा देखाइएछ, जहाँ गए त्यहीँ विरोध गरेको छ, आफ्नो गृह जिल्लामा जहाँ त्यहीँ विरोध गरेको छ, कहाँ जाँदाखेरि बोल्दा बोल्दै जनताले छोडेर हिँडेको छ, म चाहिँ सुन्न नसकेर होला, किन किन हिँडेको जनता?
ए यो त्यसो भए भनिदिनुहोस्, यो अवसर अन्तिम हो कि यो अन्तिम अवसर हो?
हो, यो अन्तिम अवसर हो, यो अन्तिम अवसर हो, सुध्रिने मौका अन्तिम छ है। तपाईँहरू सुध्रिनुहोस्, एकपछि अर्कोलाई प्रहार गर्ने होइन, व्यवस्थामा बसेर व्यवस्थालाई प्रहार गर्ने तपाईँहरूले पाउनुहुन्न। नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो, यसको हिसाब किताब बकाइदा हुन्छ।
यसको हिसाब हुन्छ। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। पूर्व सेनाज्यू नमस्कार।
नमस्कार।